गर्नुभएका वरिष्ठ उपाध्यक्ष रमेश भुटेली, यहाँ सहभागी हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, मलाई लाग्छ म अलि ढिलो आएँ, म एउटा काममा अल्झेँ, साथीहरू सहभागी भइसक्नु भएको छ भन्ने कुरा त सुने, म अलि छिटै आउँछु भन्दा भन्दै अलिक ढिलो भयो, त्यसको लागि क्षमा चाहन्छु। हामी सदैव यो एउटा साह्रै भन्न पनि लाज मर्नु, सबैभन्दा अप्ठ्यारो चाहिँ जुन लडाइँ लडिरहेका छौँ मिडिया सञ्चालकहरूसँग यो बेलामा जुन खालको एउटा श्रमजीवीहरूले आफूले काम गरेको तलब खानका निम्ति, तलब पाउनका निम्ति जो लड्ने स्थिति निरन्तर जो भइरहेछ, यो एकदमै लाज मर्दो र विडम्बनापूर्ण छ। वास्तवमा जहाँ तपाईँहरूले जुन हामी पहिलेदेखि भनेका छौँ, हामी अभिव्यक्ति स्वतन्त्रताको पक्षमा र मिडियाहरूमा जो काम गर्ने जो पत्रकार सञ्चारकर्मीहरू छन् तिनको जुन पाउनुपर्ने तलबको बारेमा निरन्तर लड्ने जुन कुरा गरेका छौँ र प्रेस सेन्टर निरन्तर यो पत्रकार महासंघसँग ऐक्यबद्धता गर्दै र स्वतन्त्र ढङ्गले पनि लड्दै आएको छ। र यो अहिले जुन दसैँको मुखमा वास्तवमा जुन अहिले फेरि यो श्रमजीवीको मुद्दा लिएर जुन पत्रकार महासंघले जुन अभियान चलाएको छ, जो आन्दोलन गरेको छ, त्यसप्रति हाम्रो ऐक्यबद्धता छ। र यो अहिले जुन मलाई लाग्छ यो खालि विशुद्ध यो सडकमा धरना दिएर एउटा यो अभियानात्मक ढङ्गले प्रचारात्मक त होला, तर मेरो बुझाइमा के छ भने एकचोटि हामी जहाँ जहाँ बढी समस्या छन् त्यो ठाउँमा तिनको दैलोमै जाने गरी चेतावनी दिनुपर्छ र त्यहाँ हामी जानै पर्छ। होइन यिनीहरूले यहाँ बसेर यो भद्र आन्दोलन गर्नुभन्दा पनि जहाँ जहाँ समस्या छन् अप्ठ्यारो पऱ्यो भने दसैँको बेलामा यदि हामीलाई दिँदैन भने पत्रकार महासङ्घले नेतृत्व गरोस्, तिनका ती साहुहरूका घरहरूमा गएर उनीहरूका पनि हामीलाई नै बालबच्चाहरू छन्, हामीले अरू तिनीहरूसँग भिख मागेका होइनौँ, काम गरेको तलब देऊ भनेर तिनको घरमै गएर यो कार्यक्रम गर्नुपर्छ भन्ने मलाई लाग्छ। यिनलाई बेइज्जती चाहिँ नगरिकन हुनेवालै छैन, नत्र भने मलाई लाग्छ एउटा स्वविवेकले पनि काम गरेको तलब दिनुपर्ने हुन्थ्यो। झन् यो बेलामा यो कोरोनाको एकातिर कहर छ, अर्कोतिर यो दसैँ चाडपर्व परिवारहरू छन्, तिनका निम्ति चाहिँ हामीले तिनको घरमै गएर हाम्रो चाहिँ समस्या बोध गराउने र तिनका वरपर पनि दबाब दिने। समाजमा यिनीहरू यत्र ठुल्ठुला घर बनाएका छन्, यत्र ठुल्ठुला गाडी चढ्छन्, यिनीहरूको तलबै नदिएर बनाएको छन् भनेको त बेइज्जत गर्नुपर्ने हो। त्यसैले हामी तिनको घर घरमा जाउँ र मलाई चाहिँ दसैँ अगाडि बरु एउटा कार्यक्रम बनाइयोस्। मलाई लाग्छ यो महासङ्घले त्यो कार्यक्रम बनाएकै होला, मैले त्यो सबै हेर्न पाएको छैन, तर हामी दसैँ अगाडि तिनको घरहरूमा चाहिँ हामी जानुपर्छ र यो कार्यक्रम यहाँ माइतीघर मण्डलामा होइन, अब हामी त्यो गरेर उनीहरूलाई नैतिक दबाब दिएर होइन कि तिनलाई अलिकति बेइज्जती गर्ने गरी हामी तिनको घर वरपर नै थाहा पाउने गरी यो मान्छेहरू शोषक हुन्, जसले चाहिँ श्रमको शोषण गर्छन्, काम गर्नेहरूको शोषण गर्छन् भन्ने कुरा उनीहरूलाई हामीले बताइदिनुपर्छ, समाजलाई बताइदिनुपर्छ र त्यहाँ उनीहरूको बेइज्जत गर्नुपर्छ। मलाई लाग्छ यसरी श्रम शोषण गर्नेहरूलाई हामीले समाजमा असाध्यै ठुला मान्छे भनेर मान्नु पर्दैन। त्यसैले कहाँ जाने हो हामी सल्लाह गरौँ, हामी पत्रकार महासङ्घले नेतृत्व गरोस्। यो दसैँ अगाडि हामी अब उनीहरूको घर घर जाउँ। मेरो एकदमै यो विनम्र अनुरोध छ र हामी त्यो अभियानमा ऐक्यबद्धता जनाउँछौँ, सहभागी हुन्छौँ। म यति भन्दै आज मेरो भनाइ टुङ्गिन्छ।